से राइट में टर्न हुए, वहाँ से 3200।
हाँ, आप बता रहे हैं।
राइट में टर्निंग वो आगे निकलने वाला।
हाँ, निकलने वाला।
डाइभर्सन सुरुङ।
डाइभर्सन सुरुङ से।
हाँ, डाइवर्जन सुरुङ से राइट में टर्न लिया, वहाँ से हमारा।
अभी इधर हामी 3200 मीटर में नहीं
अभी हमको जाना है 650 मीटर।
650।
630 मीटर।
वो जाएगा तो कंप्लीट हो जाएगा।
कंप्लीट हो जाएगा।
3200 मीटर, 3200 मीटर।
आप लोग जेपी से हो?
जी।
अरुण थर्ड, अरुण 3 902 मेगावाटको, 900 मेगावाट भन्ने गरिन्छ जसलाई। यहाँ अहिले यो कन्स्ट्रक्सन एरिया काम भइरहेको एरिया, यो जुन सुरुङबाट पानी आउने गर्छ यो डाइभर्सन सुरुङ, जुन कि यानि कि यो डाइभर्सन सुरुङ पुरानो खोलाबाट आउने पानी चाहिँ पूर्ण रूपमा थुनिएको थियो, पछाडि फेरि बाढीले गर्दा यो रोकियो। यो बर्खाको बाढीले सबै उडाइदियो र पहिलाकै ठाउँबाट आधी पर्सेन्टभन्दा नै बढी पानी आइरहेछ र सुरुङबाट आधी जस्तो आइरहेछ। अहिले तपाईँहरूको यहाँ हेर्दै सक्नुहुन्छ तपाईँहरू यहाँ के भइरहेछ भन्ने कुरा। अहिले यहाँ ड्याम साइडको काम लगभग निकै चलिरहेको थियो, अहिले सबै बन्द भएर पानीले गर्दा बन्द गरिदिएर अहिले ड्याम साइडको काम चाहिँ जिरो अवस्थामा छ। ड्याम साइड फुटेको ठाउँ हेर्नलाई अरुण 3को ड्याम साइड यसरी तहस नहस भएको छ, जुन कि प्रोजेक्टले सोच्नु पनि नसकेको घटना थियो। यो एकपल पुरा समुद्र जस्तो खोला उल्टो बाटो हिँडिदिएपछि काम अहिले पूर्ण रूपमा बन्द भएको छ। हामी मेन सुरुङको ढोकाबाट आज प्रवेश गर्दैछौँ। हाम्रो साथीहरू उहाँहरू हुनुहुन्छ, उहाँ सुपरभाइजर। यो ठाउँलाई यो मुनिको हो मेन लेभल। सुरुङ। ओ ए बस्ने गुफा प्रयोग। ए राम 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 राम। यहाँदेखि बाहिरको हेर्दै हुनुहुन्छ तपाईँहरू। सुरुङमा टेक्नु भएको छ भने ठिक छ, सुरुङ भएको छैन भने सुरुङको बाटो हेर्नुहोस् यस्तै छ। एपिसोड सेकेन्ड सुरुङको पहिलो एपिसोडमा मैले अर्को यहाँबाट निस्किने दुलोको धेरै टाढो, यानि कि 10 किलोमिटर टाढोको एपिसोडमा पहिलो एपिसोडमा देखाएको छु। सेकेन्ड एपिसोड हो यो सुरुङको। टनेल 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 भन्ने गर्छन् जस्तो मान्छेले, टनेल यस्तो हुँदो रहेछ, यस्तो हुन्छ। चप्पलले चाहिँ राम्रो गर्यो नि सुरुङमा हिँड्नुलाई। अब यत्रो पानी छ नि सुरुङभित्र, पानी यो तरिकाको छ। यो तपाईँको पानी आउटसेट गर्ने मोटर हो यो, यसले पानी सोच्ने गर्छ र यसले बाहिर फाल्ने गर्छ यो पाइपको द्वारा। भ्याकुम, पानी भ्याकुम हो यो। पुरा यो त रेलको लिक नै रहेछ नि त नि, यो कुद्ने हो त्यो, यो मेसिन कुद्ने। अझै हामी अगाडि देखाउन गइरहेछौँ सुरुङभित्र काम गर्ने काम तपाईँहरूलाई म तीव्र रूपमा देखाउँदैछु। यो माथि हेर्न सक्नुहुन्छ, यो माथि देख्न सक्नुहुन्छ मेसिनहरू, welding machine, gas welding machine. यो माथि सरिया यसरी बाँध्ने गर्छ यहाँ माथि। र सेफ्टी बेल्ट रहेन रहेछ नि हौ साथीहरूको।
बिना सेफ्टी बेल्टको काम गर्दो रहेछ नि त हौ। तपाईँको यो जुन लिक हुन्छ, यो लिकमा यो कुद्ने गर्दो रहेछ। तपाईँको लिक सिस्टम पो रहेछ त यो त।
ये इसको क्या बोलता है? ये जम्बू बोलता है।
जम्बुको काम
ये किस लिए ये हो रहा है? ये पकड़ कर बात कीजिए ना।
देखिन्छ।
ये काम क्या हो रहा है ये आगे से?
ये जो सामने दिखाई दे रहा है ना, ये जम्बू है।
हाँ।
इस पर चढ़ करके सर ये।
सुरुङभित्रको वास्तविक लाइफ, अरुण थर्डको मेन सुरुङ यसलाई भन्ने गरिन्छ, भनिन्छ। मेन सुरुङ नै यही हो। जम्मा 11 किलोमिटर सुरुङमध्ये हामी सुरुवाती 100-200 मिटरभित्र छौँ अहिले।
के भन्छ त्यसलाई?
यहाँ माथिको ढुङ्गाहरू झऱ्यो भने त यो जमिनभित्र चाहिँ माटो चाहिँ बन्दै नहुँदो रहेछ नि, ढुङ्गै ढुङ्गा। यहाँ त कामै भएको छैन नि। सुरुङभित्र यो काम गर्ने काम यसरी गरिन्छ सुरुङमा। यहाँ सबै ऊ मात्रै हुन्छ। हेर्नु सक्नुहुन्छ तपाईँ आउटसाइड यो ढलान गरिन्छ यसरी। तपाईँको रडहरू सरिया सरिया यसरी बाँड्ने गरिन्छ सुरुङभित्र।
यहाँसम्म चाहिँ रिब आएको।
यो रडको सुरुङभित्रको काम
मुनि ओर्लिनु पर्छ हौ, ओर्लिनै पर्ने भयो नि।
छिरिन्छ होला हौ।
यही हो टी जङ्सन, जङ्सन भनेको यही हो।
T junction, T junction, T junction यहाँ हो।
T junction. ओके, टी भनेको तिनतिर जाने, उता उता जाने मेन, उतादेखि आएको त यो आएको।
उताबाट अर्को सुरुङ। यो जुन ठुलो सेतो देखिन्छ यो चाहिँ अर्को सुरुङ हो।
उताको चाहिँ उतादेखि छिर्ने त हो यहाँदेखि उता चाहिँ मेन उता जाने पावर हाउस जाने।
यहाँबाट आउटसाइड मेन सुरुङ चाहिँ यता सरी यसरी वेल्डिङ गरिन्छ यहाँ। कन्स्ट्रक्सन काम त्यति सजिलो छैन सुरुङभित्र। यो चप्पलले चाहिँ राम्रो गर्यो नि सुरुङमा हिँड्नुलाई। अब यत्रो पानी छ नि सुरुङभित्र, पानी यो तरिकाको छ। यो त तपाईँको पानी आउटसाइड गर्ने मोटर हो यो। यसले पानी सोच्ने गर्छ र यसले बाहिर फाल्ने गर्छ यो पाइपको द्वारा। भ्याकुम, पानी भ्याकुम हो यो। पुरा यो त रेलको रहेछ नि त नि यो कुद्ने हो त्यो, यो मेसिन कुद्ने। अझै हामी अगाडि देखाउन गइरहेछौँ। सुरुङभित्र काम गर्ने काम तपाईँहरूलाई म तीव्र रूपमा देखाउँदैछु। यो माथि हेर्न सक्नुहुन्छ, यो माथि देख्न सक्नुहुन्छ मेसिनहरू, welding machine, gas welding machine. माथि सरिया यसरी बाँध्ने गर्छ यहाँ माथि। र सेफ्टी बेल्ट रहेन रहेछ नि हौ साथीहरूको, बिना सेफ्टी बेल्टको काम गर्दो रहेछ नि त हौ। तपाईँको यो जुन लिक हुन्छ, यो लिकमा यो कुद्ने गर्दो रहेछ। तपाईँको लिक सिस्टम पो रहेछ त यो त।
ये इसको क्या बोलता है? ये जम्बू बोलता है।
जम्बुको काम
ये किस लिए ये हो रहा है? ये पकड़ कर बात कीजिए ना।
यता देखिन्छ।
ये काम क्या हो रहा है?
तो भाव क्या बोल रहा है?
ये जंक्शन जो अपना ना, इधर से अपन राइट में टर्न हुए ना, वहाँ से यहाँ से राइट में टर्न हुए, वहाँ से 3200 2500।
रिकॉर्डिंग हो रहा है, चार पांच सुन लेना आप। आप बता रहे हैं।
राइट में टर्निंग वो आगे निकलने वाला
हाँ, निकलने वाला था।
डाइभर्सन सुरुङ।
डाइभर्सन सुरुङ से
हाँ, डाइवर्जन से राइट में टर्न लिया, वहाँ से हमारा
अभी इधर हामी 3200 मीटर में ए नहीं
अभी हमको जाना है 650 मीटर,
अभी 630।
650।
630 मीटर टोटल कंप्लीट हो जाएगा, जेपी का कंप्लीट हो जाएगा 32।
वो जाएगा तो कंप्लीट हो जाएगा। 3200 मीटर, 3200 मीटर।
आप लोग जेपी से हो, धन्यवाद।
जी जी जी।
ठीक है।
आपका नाम?
जितेंद्र कुमार सिंह,
कहाँ से?
आप इंजीनियर साहब
यूपी, इंडिया,
नरेंद्र कुमार।
यूपी
यूपी, इंडिया से।
बनारस।
आपको डर नहीं लग रहा है इस पर काम कर रहे?
आपका क्या नाम नहीं है यार।
नहीं नहीं नहीं, अब तो आदत सा बन गया है
ठीक है, thank you very much.
आदत है आपका?
बहुत।
ये फर्स्ट टाइम है या दूसरा टाइम है?
नहीं नहीं नहीं, हमें तो यहाँ 22 साल हो गया टोटल कंपनी में,
2200।
ऐसे ही काम है,
यही काम,
हाँ, जी काम।
ये वॉल खोदना है।
बस यही सुरंग बनाना हमारा काम है।
ए भुरमा चलाओ
हिम्मत बढ़ता है जब सब आदमी रहते हैं ना, तो अकेले तो डर लगता है।
ना, बड़ा मशीन है के डराएगा, ये भी है ना तो।
नहीं नहीं, मशीन है तो क्या हुआ, गिरता भी पत्थर है, लेकिन सारे आदमी रहते हैं तो हिम्मत बना रहता है।
ओ ओके, thank you boss.
अब हम लोग को आदत सा बन गया है पत्थर गिरने का और पत्थर को खड़ा करने का।
निकै रमाइलो यात्रा भयो। 2400 लगभग 2500 हाराहारी घुमेर आउँदाखेरिको अनुभव जमिनभित्र निकै रमाइलो हुँदछ, निकै सम्झन लायक अविस्मरणीय पनि हुन गयो आजको यात्रा। हामी यहाँबाट अडिट वानको आउटसाइड यसरी देख्न सक्छौँ।